यो दान भन्ने कुरो पैसो भएर चाहिँ खुसी भएको चाहिँ प्रसङ्ग मैले ल्याएको होइन। प्रसङ्ग भनेको चाहिँ दुवा क्या, दुवा। यदि तपाईँले कुनै एउटा असहाय अपाङ्ग व्यक्तिहरूलाई चाहिँ नि सहयोग गर्नुभयो भने जुन त्यो मनदेखि नै त्यसले दुवा दिन्छ नि तपाईँलाई, त्यो दुवामा चाहिँ तपाईँ साह्रै खुसी हुनुहुन्छ भन्दै म अब चाहिँ सर्लक्कै नुहाउनेतिर लागेँ। त्यो जुन हिजो अम्बिका पौडेलजीको चाहिँ मुखमा कालो मोसो दलेर जताततै चाहिँ नि भाइरल भएको थियो, यहाँनिर चाहिँ नि पुरै व्यापक रूपमा फेसबुकदेखि लिएर सबैतिर चाहिँ नि कमेन्ट समेन्टमा त्यो हालिएको थियो। त्यही मान्छेहरूलाई चाहिँ हामी अराजक नबनाउँ, जे जस्तो हुनु भइगयो, 2000को टेको खुस्क्यो, हामी अराजक नबनाउँ, त्यस्ता मान्छेहरूलाई चाहिँ फक्लक फक्लक पारौँ यहाँ माथि आयो भने भन्ने चाहिँ अनुरोध गर्दै ती फोटो अम्बिका पौडेललाई चाहिँ कालो मोसो लगाएको दलेको फोटो चाहिँ डिपीमा राखेर आउने मान्छेलाई चाहिँ फक्लकै पारौँ भन्दै म चाहिँ स्नान ग्रहण गर्नेतर्फ लागेँ। हुन त अब जतिखेर स्नान गरे पनि त्यो यहाँ हाम्रो तल भेटरानजी आउनुभएको छ। भेटरानजी उहाँ चाहिँ तलै बस्नुपर्छ, तल त बस्न त पाइयो होइन, तर माथि स्पिकर प्यानलमा आएर चाहिँ त्यस्तो खालको अराजक फोटोहरू लिएर आउनुभयो भने चाहिँ कडाभन्दा कडा कारवाही स्वरूप चाहिँ रुमबाट।
तर मासले चाहेको के छ भन्दा, अरुण दाई नमस्ते है, सफल दाई नमस्ते, सिब्रो दाई, मैले के भन्छु भन्दा दाई, मासले के खोजिरहेछ भन्दाखेरि यहाँ हुन त मासले खोज्यो भन्दैमा तिमीहरू को हो र तिमीहरूलाई भन्नुपर्ने दिनुपर्ने भन्ने कुरा पनि आउला। तर अम्बिका दाईले जसरी वचनका कुरा गर्नु नि दाई, सुभाष दाईले जसरी चाहिँ त्यसरी चाहिँ आफ्नो फोटो चाहिँ राख्नु पऱ्यो है दाईले पनि हेर्नुहोस्, सरी चाहिँ माग्नु पऱ्यो है।
होइन, अब भएन त भएन, अब कस्तो कस्तो
होइन, अस्ति सुभाष सरले राख्दा चाहिँ तपाईँहरू यस्तो हाँस्ने ओर्ने उ गर्ने हो। सुभाष सरको कालो मुसो
मैले पनि त्यो भन्न लागेको थिएँ दाईहरूलाई के
सुन्नु है सुन्नु है
मानिस
दाईहरूलाई
सरहरू, सुभाष सर भनेको सुभाष सर
आज अम्बिका सरको भयो भनेर चाहिँ तपाईँहरू कति प्रताप गरेको है बा।
अरूले के भन्यो भने तर्फ कुरा जानु भन्दा पनि अब हामी चाहिँ अलिकति गहिरो बहसमा जाउँ न।
अम्बिका दाई उहाँहरू चाहिँ प्रखर नेपाली हो।
अम्बिका पौडेलले के भन्यो, सुभाष भट्टराईले के भन्यो भन्ने कुरो होइन कि अब चाहिँ हामी यहाँ एकदम अलिकति बौद्धिक ज्ञान विज्ञानको कुरा गरिरहेको छौँ हामीहरू चाहिँ।
सुभाष सरले।
तपाईँहरू चाहिँ फेरि आएर अरूले के भन्यो।
यो क्लब हाउसको सबभन्दा बौद्धिक व्यक्तित्व एनआइसिएल सर हो। लु एनआइसी सर बोल्नु।
यहाँ सुन्नुहोस् न घन्टेजी, तपाईँले सबैभन्दा कुरो म के भन्दै थिएँ तपाईँले बिर्साइदिनु भयो यार पहिलो कुरा।
होइन होइन, सम्झिनु सम्झिनु, तपाईँले भन्नुहुन्छ दाई, मलाई थाहा छ।
अब
बौद्धिक विषयको कुरा गर्दै थिएँ भन्नुभएको थियो।
बौद्धिक विषयमा कुरा गरौँ भन्दै हुनुहुन्थ्यो।
बौद्धिक
को सुभाष भट्टराई, को अम्बिका पौडेल, हामीले मार्केटलाई थाहा पनि हुँदैन, थाहा नै हुँदैन भन्दै हुनुहुन्थ्यो।
अरूले के गरे भन्दा पनि आफूले के गर्ने भन्ने कुरा दाइ।
अहिले बौद्धिक मान्छेले बौद्धिक स्तरकै कुरा गर्छ।
कोसँग कुरा गर्ने, कोसँग झगडा गर्ने, कोसँग प्रेम गर्ने, यस्तै यस्तै कुराहरूमा नै हाम्रो जीवन सकिरहेको छ। जीवनको मूल ऊर्जा। अबको जीवन कसरी बाँच्ने, कसरी बाँच्नु ठिक होला भन्ने प्रश्नको पछाडि धेरै ठुलो प्रश्न छ। आफ्नो जीवनप्रति एउटा गहन प्रश्न जन्मियो, बाफरे, मैले आजसम्म जसरी जीवन बाँचेको थिएँ यो ठिक रहेनछ। जीवन बाँच्ने
यो एनआइसिएल सरलाई भनेको रहेछ हिजो, एनआइसिएल सरलाई पक्का होला।
गर्न सकिने रहेछ भन्ने एउटा अनुभूति।
महिनामा 1 लाख कमाएर, घरको भात खाएर 1 लाख कमाएर पनि कमाएर यहाँ नेपालमा बसिरहेको मान्छे करोड करोड तिरेर विदेश जानुपर्ने के रहेछ यो ऊ भनेर भन्दै थिए हिजो प्रधानमन्त्रीले। के हो एनआइसिएल सर, बोल्नुपर्ने हुन्छ है।
मलाई भन्नुभयो?
अँ, तपाईँलाई त भने होला नि, प्रधानमन्त्रीले सम्बोधन गरे तपाईँलाई हो।
प्रधानमन्त्रीले, प्रचण्ड सरले?
अँ, प्रचण्ड सरले घरको भात खाएर 1 लाख 1 लाख रुपियाँ महिनामा कमाउने मानिसहरू पनि करोडौँ करोड तिरेर विदेश जान किन लालायत भएको छन् भनेर भन्दै।
म कहिले विदेश जान लाग्छु?
अनि अस्ति तपाईँले भने होइन, म त अब बाहिर जान्छु, यो सिप्रो धऱ्यो अस्ति बाहिर जान्छु।
ए, त्यो त घुम्न जाने हो, उतै बस्ने हो भने हो कि घुम्न चाहिँ जाने हो?
एकछिन है, मलाई प्रश्न आइसकेपछि मैले एन्सर हल गर्नै पर्ने हुन्छ। म चाहिँ घुम्न जान्छु बेग्लै कुरो, म कहाँ एकछिन है, एकछिन बिगल चाहिँ काम गर्नको लागि भनेर म बाहिर जान्न, घुम्न जाने कुरो बेग्लै होइन, तर म इन्टरटेनमेन्टको लागि जाने कुरो बेग्लै, तर म पैसा नितान्त पैसा कमाउनको लागि पैसालाई पैसामा काममा लाउने कुरो बेग्लै, तर आफ्नो गएर परिश्रम गर्ने, त्यहाँ गएर भौतिक त्यो खर्च नि आफ्नो मानसिक यहीँ बसेर नि कमाउन सकिन्छ पैसा त होइन, त्यो पाटो बेग्लै हुन्छ।
सिब्रो भाग्छ है, भाग्छ।
तर आफै गएर चाहिँ बाहिर भौतिक त्यो शरीर नै लगाएर बाहिर गएर चाहिँ अरूको लागि समर्पित गरेर पैसा चाहिँ कमाउन सिप्रो बाहिर जाँदैन, डाइरेक्ट भनिदिन्छु ल, यति कुरा चाहिँ भनिदिएँ मैले।
होइन, सिप्रो सरले हिजो कि अस्ति पनि भन्नुभएको थियो, अब चाहिँ अमेरिकामा मिटिङ भयो भने म उतै हराउँछु भन्नुभएको थियो
अमेरिका गयो भने चाहिँ आउँदैन होला भन्नुभयो।
होइन, अमेरिका गएका भाइहरूलाई अहिले मैले नेपालबाट डलर पठाउँदै गर्दाखेरि यस्तो आभास हुन्छ केटाहरूको त्यो बिचल्ली देख्दा मेरो लाइफ त कहाँ हो कहाँ हो जस्तो फिल हुन्छ।
नि, त्यही भएर।
हेर्नुहोस् घुमन्तीजी, डाइरेक्ट भनिदिन्छु म। त्यो भइसकेपछि मलाई त्यति अमेरिकाको पनि मोह छैन, किनकि त्यहाँको लाइफ पनि म नजिकबाट बुझ्छु होइन, आफ्नो आफन्त फ्यामिलीको। त्यो भइसकेपछि त्यो लाइफ पनि आखिर एउटै त रहेछ भन्ने फिल हुन्छ। त्यो पनि मलाई मोह छैन, हेर्नुहोस् डाइरेक्ट भनिदिन्छु।
एक रातमै अमेरिका मोह हराएछ। के औषधि के खानु भएको थियो? मलाई नै हराउनु पर्यो यार यो मोह चाहिँ। हिजो मोह थियो, आज हराएछ। मलाई यो मोह हटाउनु पर्यो यार। म आज खाइदिन्छु, भोलि हराउँछ यार। के खानु रहेछ
म मेन कुरा भने पब्लिक रिलेसन पिआर यहीँ बनाउने हो नेपालमै। यो पिआरलाई भ्यालिड गराएर अब नेपालकै प्रधानमन्त्री खान चाहिँ नसके पनि एउटा प्रदेशको मुख्यमन्त्रीसम्म चाहिँ पड्काउन सकिन्छ कि यो जन्ममा भन्ने मात्रै सोच हो, त्यहाँभन्दा बढी केही छैन यार जिन्दगीमा उद्देश्य।
सर? प्रदेशको मन्त्री होइन, एकचोटि अमेरिका गएर नेपाल फर्किनु, गृहमन्त्री फर्काउनुहुन्छ सर।
मुख्यमन्त्री बनेर गर्ने के?
ढुक्क हुनु तपाईँ चाहिँ।
ओ तपाईँको भ्यालिड छ ल।
ए बसन्तजी, एकछिन है, एकछिन है।
सिप्रो भाग्छ है, भाग्छ, अमेरिका गयो भने भाग्छ है, भाग्छ है, भाग्छ।
बसन्तजी, बसन्तजी, एउटा कुरा चाहिँ के कुरा बुझ्नुहोस् भने तपाईँ अहिले लागेको 50 वर्ष लाग्छ।
परेन, सिकाउनु परेन सफल सर। पार्टी भने आफ्नो हुन्छ, समय ट्रेन्ड अनुसार चेन्ज हुन सक्दैन। तपाईँको स्थानीय निकायमा वा स्थानीय क्षेत्रमा तपाईँको बाहुल्य सही ठाउँबाट अगाडि बढिसकेपछि त्यो जता पार्टीमा पनि जोडिन सकिन्छ। डाइरेक्ट कुरा भन्ने ल, यति कुरा चाहिँ।
तपाईँले अब मेरो शब्दको भाव नबुझ्नु भएको हो कि बुझेर पनि नबुझे जस्तो गर्नुभएको हो होइन? मैले अहिलेको अवस्था भनेको, पछिको अवस्था
जुन अहिले भइरहेका पार्टीहरू छन् तिनीहरूले आफ्नो पब्लिक रिलेसन बनाउनलाई त उनीहरूको नै भूमिका म मेन रहन्छ। हेर्नुहोस् डाइरेक्ट भनिदिन्छु म, तपाईँ जति आफू व्यक्तिगत ढङ्गबाट म पब्लिक रिलेसन बनाउँछु या म जनताको मन जित्छु भन्नुहुन्छ नि, त्यति कठिन छ। इस्टाब्लिस भएकै पार्टीमा लागेर त्यहाँभित्र सङ्घर्ष गरेर त्यहाँ आफूले पद हत्याएर मात्रै तपाईँको आफ्नो स्ट्यान्डर्ड त्यताबाट बनाउन सकिन्छ। पहिलो कुरो पब्लिक रिलेसन त्यताबाट बनाउन सकिन्छ। हेर्नुहोस् सफल सर, अब भोलिका दिनमा यी पार्टीहरू फोन आयो यस्तो भन्दा भन्दा यस्तो हुन्छ।
त्यो गलत बोलेपछि फोन आइहाल्छ क्या।
त्यो चाहिँ हो दाइ, त्यो चाहिँ हो।
काङ्ग्रेसमा यहाँ वर्षौँदेखि लागेको मान्छे मुख्यमन्त्री हुन सकेको छैन, हामीले बुझेको छैन, हिस्ट्री थाहा छैन हामीलाई।
यो फोन गर्ने मान्छे चाहिँ पक्कै तल बसेर सुने त्यो गफ ठोक्छ सिप्रो भनेर चाहिँ थर्काइरहेको। ल ल घुमन दाई तपाईँको सुनौँ दाइ यार, तपाईँ सधैँ अरूलाई मात्र सोध्नुहुन्छ यार दाइ यार, आफ्नो केही सुनाउनु न जहिले।
अँ,
ल सफल दाईको सुनौ, हाम्रो सुनौ, यसको सुनौ भन्नुहुन्छ यार, आफ्नो सुनाउनुहोस् दाइ यार, तपाईँ यार जहिले सोधेर हुन्छ यार।
सरहरू आउनु भएको रहेछ।
त्यसको लागि मैले अब सिन्धुपाल्चोकको एउटा बृहत अन्तर्क्रिया कार्यक्रम चाहिँ जो जो सिन्धुपाल्चोकको विपरीत पार्टी काङ्ग्रेस, माओवादी, स्वतन्त्र, समाजवादी, जनमोर्चा जो जो छन् त्यहाँका स्थानीय हट्टाकट्टा टाउबीहरू सब राखेर बृहत अन्तर्क्रिया कार्यक्रम राष्ट्रिय टेलिभिजनमा लाइभ दिने तालले चाहिँ पर्सि शनिबार कार्यक्रम आयोजना गरेर
यहाँ एकजना सरले लेख्नु भएको छ, सिप्रो सरको वडा सदस्य 20 भोट आउँछ भनेर लेख्नु भएको छ।
त्यो जसको क्षमता बुद्धि कता हो त्यो म त्यो कसले के लेख्यो तपाईँले त्यो भन्न खोज्नु भएको हो घुमन्तेजी? यदि हो भने बहस गरौँ र त अर्काले के भन्छ भन्ने कुरो त्यतातिर नलाग्नु।
मैले होइन, त्यहाँ च्याटमा लेखेँ त पढ्दा हुन्छ है।
सिप्रो सिप्रो
मलाई पनि
त्यो जसको
मेरै वडाको मान्छे हो, म उसलाई वडा सदस्य बनाइदिन्छु है।
त्यो मतलब भएन त अलिक भ्यालिड कुरा गर्ने भए गरौँ, नभए म यो क्लब हाउस छोडेर हिँडेँ एक एकछिन अलिकति आधा घन्टा जति टाइम पास।
होइन होइन, त्यो छोडेर हजुर बसिसो भन्नु पनि पर्दैन, प्रकाश सरले धरी लेख्नु भएको छ है।
यस्तो माथि बोल्न सक्ने ल्याकत नभएका, क्षमता नभएका फेकेहरूले कसले म्यासेज कहाँ के गर्छ भनेर अनि त्यसलाई हामी उल्टै पोल्टै
प्रकाश सरले बोल्न नसक्ने मान्छे हो, हामी त्यस्तो अन्डर एस्टिमेट गर्न थाल्यौँ। प्रकाश
हजारौँ रुपियाँमा सी के अरे सर्वोत्तम किनिसकेपछि 300 रुपियाँ लस खाइसकेपछि मान्छे कहाँ बोलेर बाँच्छ त, बाँच्दैन भन्ने मतलब होला।
यो सिप्रो मेरै वडाको मान्छे हो है, म उसलाई वडा सदस्यसम्म चाहिँ बनाइदिन्छु।
प्रकाश दाई,
एकछिन रियल जी तपाईँ अलिक बोल्दाखेरि अलिकति राम्रोसँग बोल्नुहोस् प्लिज, नभए बहसमा आउनु
प्रकाश दाई, सिप्रोलाई अब चाहिँ मिलनतिर गएर फेरि।
अलिकति जेन्युन व्यक्तिहरू बिच बहस गर्ने कुरा हो, ल भन्नु सफलजी के भन्दै हुनुहुन्थ्यो ल भन्नुहोस् न, तपाईँले भन्नु खोज्नु भएको कुरो ल जाउँ, तपाईँको कुरा अगाडि बढाउँ। सफलजीलाई चाहिँ मैले भेटेको छु, एकदम फेके भएर व्यक्ति हुनुहुन्छ त्यो आधारले ल भन्नु
सिप्रो ब्रदर मेरै वडाको मान्छे हो क्या तपाईँ, म तपाईँलाई वडा सदस्यसम्म चाहिँ बनाइदिन सक्छु है, तपाईँको त्यति नै हो।
होइन त। भनेपछि तपाईँको ल्याकत बुद्धि क्षमता तपाईँ जुन देशको नेपालको जस्तो ल सिन्धुपाल्चोक त होइन, तपाईँ 100% मै ठोका गरिदिन्छु। तपाईँ बागमती प्रदेशको नि यतिको बुद्धि भयो भने चाहिँ बागमती प्रदेशमा छैनन्, किनकि
तर सिप्रोलाई त्यति अन्डर एस्टिमेट नगरेर हो नि।
क्षमता अलि माथि राख्छ, यो उहाँको क्षमता चाहिँ वडा
होइन, यो चाहिँ अलि हेपेरै भनेको भए वडा सदस्य म जिताइदिन्छु, वडा सदस्य पहिले बन्नुहोस्, यो चाहिँ अलि अन्डर एस्टिमेटै भयो।
क्षमता यहाँ सुन्नुहोस् न घुमन्तेजी, उहाँको क्षमता चाहिँ के रहेछ भनेदेखि बागमती प्रदेशसम्म मान्छेले अलिकति क्षमता चाहिँ माथि राख्न खोज्छन्, सकेसम्म नेतृत्वमा आउने भन्न खोज्छन् होइन, पालिका नभए नगरपालिका प्रमुख लगायत त्यतिसम्म ताक्न खोज्छन्। उहाँको चाहिँ क्षमता हेरेर सिधै डाइरेक्ट वडाको पनि सोच्छु ल फेरि वातावरण छैन, फोन आएछ अब म
ए तलबाट मान्छे तान्नु न, यस्तो धुमधुम त के बस्नु यो रुम मुर्दा रुममा बसे जस्तो।
ल टिका लगाइदिएको छु टिका।
ल आउनु है, आउनु, माथि आउनु, सबैलाई तानेको छु मैले। माथि आऊ, माथि आउनु, राम्ररी सरले आउनुहोस्।
चुरो कुरो के रह्यो घुमन्तेजी, अब भन्नुहोस्।
चुरो कुरो भनेको अब मान्छेको बोली अब छुट्न छोडिहाल्यो। अब बुझ्नु न कुरो, अब बोली आउनु छोडेपछि के हुन्छ, त्यही हो। अनि सिप्रोलाई त्यति अन्डर एस्टिमेट नगरेर हुन्थ्यो भनेर मैले भने कि तपाईँको अनि त्यो वडै सदस्य नजित्ने भन्ने प्रकार, पहिला वडा सदस्य जित्नु रे।
हजुर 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 घुमन्तेजी, तपाईँ यार ओछ्यान छोड्नु भएको छैन कि यार? यो ओछ्यान नछोड्ने र ओछ्यान छोडेर फ्रेस भएपछि अनि मान्छे बिचको गफको तालमेल मिल्दैन, फेरि नमिल्न सक्छ सर, होइन? त्यही भएर यदि ओछ्यान छोडेर अलिक फ्रेस भएर बसिया व्यक्तिहरू बिच चाहिँ बहस गरौँ, नत्र यो तालमेल नमिल्न सक्छ है बहस।
यहाँ धर्का सर आउनु भएको थियो, कता जानु?
यस्तो हो क्या सिप्रोजी, अब मान्छेले यहाँ भुइँ छोडेर त केही गरेको छैन, ओछ्यान नछोड्दा के हुन्छ र? होइन घुमन्तुजी?
हजुर हजुर। अब बस प्रसङ्ग निकाल्नु पर्यो नि त सिप्रो सर। अनि सर
बहसको प्रसङ्ग भने एकदम प्रकाश दाईसँग बहस गर्नु मजा आउँछ। अब अर्को लक्ष्मी दाई अलिकति सकेसम्म म अलिकति पूर्व अलिक पुराना दाईहरूसँग चाहिँ उहाँहरूको भोगाइलाई सुन्न मजा आउँछ मलाई। अरू ट्यालेन्ट भने मजा आउँदैन होइन, त्यो त्यसमा आफै ट्यालेन्ट छु भन्न चाहिँ ठुलो बन्नु खोजेँ होइन है। फेरि भन्नु मतलब मान्छेको भोगाइलाई चाहिँ एकदम मजा आउँछ त्यसको सुन्न पनि, नत्र त्यो आफू आफ्नैसँगको दौतरीहरू साथीहरूको चाहिँ अब त्योभन्दा बढी भोगाइ आफूले भोगाइरहेको हुन्छ, त्यो भएपछि त्यो मजा आउँदैन। त्यही भएर मलाई प्रकाश दाई अलिक माथि आएर नबोल्नु हुँदै गर्दाखेरि चाहिँ कता न कता अलिकति नमजा चाहिँ फिल भइरहेको छ, किन प्रकाश छोड्नुभयो भन्ने कुरो चाहिँ हो।
के भयो सिप्रोजीलाई, किन हक्कन्या बिहान बिहानै?
ओ परिवर्तन सर नमस्कार। नमस्कार।
हो त्यही भन्ने मैले पनि। लु परिवर्तनजी, सिप्रोजीलाई चाहिँ वडा सदस्य बनाइदिनु पऱ्यो त्यहाँ।
किन बिहान बिहानै
लु भएन, म साह्रै हक्कानी।
भने अब होइन।
नेपाल बनाउने भन्ने कुरो हो परिवर्तन सर, होइन? कुन स्टाइलले नेपाललाई मोडलमा ढाल्ने भन्नुहोस् त अलिकति कन्सेप्ट। तपाईँ पनि एउटा राम्रै व्यक्ति हो नेपालको लागि, अलिकति कुन ढङ्ग
अब नेपाल, अब हेर्नुहोस्, नेपाल बनाउनलाई पैसा हुनुपर्ने रहेछ गोजीमा, पैसा नभए सुन्न सुन्न हैत्तेरिका, हैत्ते पैसा कुरै नसुन्ने अनि एकैचोटि एक्सन गरिहाल्ने क्या, रियाक्सन गरिहाल्ने।
होइन? त्यो पैसा पैसो भने विश्वास हो, पैसो भने विश्वास हो। पहिलो कुरो
परिवर्तनजी, पैसा चाहिँ कुन नेपाली हुनु पऱ्यो कि भारू हुनु पऱ्यो?
अब पैसो टन्न नभइकन अब हेर्नुहोस्, नेपालमा सेवा गर्ने भनेको राजनीतिले हो।
हो,
राजनीति गर्नलाई पैसो चाहियो, पैसो नकमाइकन चाहिँ सेवा हुँदैन। हेर्नुहोस्,
पैसो होइन विश्वास नभइकन सेवा हुँदैन।
कुरो त्यो रह्यो।
सेवा न के अरे राजनीति गर्नको लागि विश्वास पनि राजनीति र पैसो बराबर हो। हेर्नुहोस् परिवर्तन सर,
हेत्तेरिका, पैसो खर्च गरेर समाज सेवामा अलिअलि लगाउने गर्ने थालेपछि ओहो भन्छन्। यसो पुराण वाचन हुँदाखेरि 1 लाख रुपियाँ दान गर्ने, कुनै स्कुलको चाहिँ सुन्नु सुन्नु,
त्यो त मान्छेलाई दिन सक्ने छ, त्यो त पैसो त आवश्यक पहिलो कुरो त
अब बोल्नै नपाइकन 1 लाखले चाहिँ फेरि नेता हुन्ला भनेर फेरि अहिले कमेन्ट गर्न थाल्छ नि तल। तपाईँ बोल्ने कहाँ कुरा त पुरा सुन्दिनँ अनि त्यहाँबाट पो अनि कमेन्ट गर्ने त भने कस्तो यार। अब यसरी चाहिँ अनि यसो गाउँतिर पुराण लाउँछन्, सप्ताह लाउँछन्, त्यहाँ यसो सहयोग गर्ने, यति दिन्छु भन्ने, उति दिन्छु भन्ने, दुई चारजना मान्छे चाहिँ यसो दुःख पर्दाखेरि चाहिँ सहयोग गर्ने, कोही बिरामी भएर पाहाडतिर उ भएछन् भने हेलिकप्टर लिएर गएर बिरामी उद्धार गर्ने, यस्तो काम गरेपछि अनि यसो क्यामेरा दुई चारवटा बोकेर जाने, अनि नेता हुन पाइन्छ। अनि मान्छेले विश्वास गर्छन् अलिअलि। अनि तपाईँलाई चाहिँ त्यसरी हिँड्न थालिसकेपछिलाई चाहिँ
तपाईँले रवि लामिछानेको कथा भन्नुभएको पर्यटन सर?
होइन होइन, यो नेपालको लागि फ्याक्ट कुरा हो, कथा कथा भन्नु मिल्दैन।
तपाईँले त्यसमा त्यो जुनसुकै पात्रलाई पनि राख्न सक्नुहुन्छ।
नेपालको लागि फ्याक्ट कुरा हो। रवि लामिछाने पनि चान्चुने ढङ्गबाट अगाडि बढाएको छैन, उसको नि इन्कम सोर्स त देखिने या नदेखिने बेग्लै बाटो होला। इन्कम सोर्स नभइकन ऊ होइन मान्छे उसै त ड्याङ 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 जनताहरू खटाउनु त सक्दैन। हेर्नुहोस्, अब तपाईँहरूको न त तपाईँ जो कोही नेता बन्न सहजै सकिहाल्नुहुन्थ्यो नि, किनकि एउटा कुलो चाहिँ बनाइरहेको हुन्छ मान्छेले, पैसा आउने, पैसाको कुलो, पैसाको कुलो हुन्छ।
होइन, सबै सबै नेता बन्न सकिँदैन क्या, सबैलाई रहर भयो भन्दैमा सबै नेता हुँदैनन्।
हो हो।
त्यसमा क्षमता व्यक्तिको त्यो मान्छेलाई चाहिँ दिग्भ्रमित।
रवि लामिछानेले एकताका केही गरेका थिए र त एउटा पैसा आउने कुलो बनाउन सफल भएर पैसा आउने कुलो बनिसकेपछि त पानी जसरी पैसाको कुलोमा नहरमा हिँड्छ नि, त्यसै गरी आउने सोर्स भइसकेपछि त के फरक परेर राजनीतिको लागि? यसमा त्यति नौलो कुरो त छैन। पहिलो कुरो पैसाको कुलो चाहिँ
म चिन्दिनँ, म कोही पनि चिन्दिनँ। मैले अरू व्यक्तिका कुरा गरेँ होइन, मैले रियालिटीमा भने मात्रै हो। को हो लामिछाने, को हो के, म कसैलाई चिन्दा पनि चिन्दिनँ। त्यो तपाईँलेहरूले चिन्ने कुरो हो क्या, तपाईँहरूको कुरो हो त्यो चाहिँ। त्यसमा मलाई घसेटेर नलिएर आउनुहोस्। फेरि मेरो भनाइ हो भनेर यसलाई भन्यो भन्ने अर्थ नलगाउनुहोस्। त्यो आफूले म गर्नु के। अहिले त यहाँ कुरो के भइरहेको भने सिप्रोलाई चाहिँ वडा सदस्य नि हुने हैसियत छैन भन्ने कुरो भएर मैले सिप्रोजीलाई चाहिँ नेता बन्ने टिप्स दिएको।
त्यो उहाँहरूले यस्तो उहाँहरूले भन्नुभयो जसको क्षमता जति छ त्यसले त्यति भन्ने हो। परिवर्तन सर हेर्नुहोस्, किनकि कोही व्यक्तिलाई म वडा सदस्य भने ठुलो लाग्न सक्छ, कसैलाई त वडा अध्यक्ष भने पनि ठुलो लाग्न सक्छ, कसैलाई आइपरे प्रदेशका मुख्यमन्त्री पनि सानो लाग्छ क्या। त्यो त समय क्षमता।
होला, त्यो त हो कि तपाईँलाई चाहिँ यहाँ अघि वडा सदस्य हुने भन्ने कुरामा तपाईँले चित्त दुखा भएर मैले नेता हुनलाई के के गर्नुपर्छ पहिला सुरुमा भनेर चाहिँ यसो सामान्य टिप्स मात्रै दिएको। हेर्नुहोस्, तपाईँ अब 8 बजेसम्म तपाईँ अहिले 9 बजीसम्म ओछ्यानमै हुनुहुन्छ, ओछ्यानमा बसेर बोलिरहनु भएको छ।
होइन, परिवर्तन सर, म तपाईँलाई मेरो अब तपाईँले मलाई प्रश्न गरिहाल्नु, मैले त बिहानखेरि लगभग गाउँको म काठमाडौँ बसे पनि म सिन्धुपाल्चोकलाई बेसरी माया गर्छु हेर्नुहोस्, किनकि मेरो त्यो सिन्धुपाल्चोक चाहिँ अब मेरो क्षेत्र नै हो क्या, मेरो क्षेत्र हो।
हो, ठिक छ।
त्यो भइसकेपछि अब ती व्यक्तिहरूको व्यक्तिहरूलाई फोन घुमाउनु पर्ने, कहाँ कहाँ ट्याक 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 गर्नुपर्ने होइन, कुन ढङ्गबाट अगाडि बढ्ने त्यो गरिसकेका हुन्छ हेर्नुहोस् टक्क सिस्टममै।
त्यसमा मैले आपत्ति जनाएको होइन कि मेरो भनाइ।
अब कहाँ ओछ्यानमा बस्छ मान्छे। अब यहाँ बृहत अन्तर्क्रिया कार्यक्रम राखेर विपक्षी पार्टी तपाईँको काङ्ग्रेसको पार्टीको, माओवादीको, स्वतन्त्रको सबैको राखेर सिन्धुपाल्चोकमा अहिले भए गइरहेका घटना, जलविद्युत कम्पनीहरू कसरी खडा भए, को कसको स्वार्थको लागि कहाँनिर कुन खोलो कसैलाई बेचियो होइन, त्यो विषयमा व्यापक अन्तर्क्रिया कार्यक्रम हाम्रो यो राखिन्छ, डाइरेक्ट भएर भनिन्छ।
प्रकाश सरसँग इन्टलेक्चुअल कुरा गर्छु भने होइन, ल आउनुभयो सर।
नमस्कार दाइ, नमस्कार।
यहाँ मलाई रिमुभ हान्ने हो, हेर्नुहोस्, मलाई ठाउँको ठाउँ रिमुभ हान्ने हो।
हेर्नु सिप्रो, हेर्नु
मलाई रिमुभ किन हान्ने हो? कसले हाने मलाई रिमुभ? ल
अनि त्यो
सिप्रो ब्रदर,
भन्नुहोस्।
जे पार्टी लेख्नु नलेख्ने साथीहरू विषय चाहिँ रिमुभ हानिन्छ, त्यो क्षमताभन्दा माथि अलिकति उ गरेर चाहिँ रिमुभ
सुन्नु सुन्नु,
त्यहाँ हेर्नुहोस् त कमेन्ट
हानिन्छ।
सिप्रो ब्रदर, तपाईँको राजनीतिक, तपाईँको सुन्नु न, सुन्नु न,
कसले लेखेको हो? मैले लेखेको हो सिप्रोजी, त्यो कमेन्ट हेर्नुहोस् त। मैले त्यो त कडाइ भयो भनेर मात्रै लेखेको थिएँ होइन, मैले लेखेको कमेन्ट होइन है त्यो।
होइन, त्यो कफीमा कडा।
त्यो सिप्रो ब्रदर, तपाईँको राजनीति चाहिँ सुन्नु, तपाईँको राजनीति चाहिँ मोहन बस्नेतको पछि लाग्नुभयो भने चाहिँ अहिलेदेखि मोहन बस्नेतको झोला समात्दै हिँड्नुभयो भने चाहिँ पछि मोहन बस्नेत रिटायर भएपछि, उनी रिटायर भएपछि अनि त्यसमा चाहिँ अलिअलि सम्भावना हुनसक्छ।
हजुर दाइ,
अहिलेदेखि तर कन्टिन्युस लाग्नुपर्छ, यो व्यापार स्यापारतिर भन्दा नि उनीसँग लागेर उनका सबै काम क्रियाकलापमा दिनदिनै सहयोग सधैँ गरेर सही सही हिँड्ने यस्तो गऱ्यो भने चाहिँ पछिसम्म त्यहाँको ऊहरू लोकल लेभलमा जित्न ठाउँ चाहिँ टिकट सिकट पाउन सकिन्छ। हेर्नुहोस्, तपाईँको त्यही टिकट सिकट पाउन सक्नुहुन्छ तपाईँले।
एकदम एकदम। अहिले त म एउटा शुभकामना आदान प्रदान कार्यक्रम पनि छोड्दिनँ प्रकाश दाइ।
अहिले नलागेसम्म तपाईँले एउटा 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 यसरी इन्डिभिजुअली लागेर तपाईँले माथि उठ्न गाह्रो छ।
म एउटा शुभकामना आदान प्रदान कार्यक्रम पनि छोड्दिनँ प्रकाश दाइ। मोहन बस्नेत जहाँ जान्छ, जो मोहन बस्नेत भन्दा पनि मोहन बस्नेतलाई भन्दा बढी मलाई जनताले चिनुन् भनेर सकेसम्म त्यसरी प्रस्तुत भइदिन्छु भन्दा मतलब होइन। अहिले त एउटा पोस्ट पाएको छु हिमालयन सेवा पार्कको सदस्य, ठ्याक्क मञ्चमा राखिहाल्छन्, ट्याक्क गयो, कमसेकम सिन्धुपाल्चोकका पालिका र वडाका सबै मान्छेले चिन्यो भने भोलिको लागि क्षेत्र कब्जा गर्न सजिलो हुन्छ। हेर्नुहोस् डाइरेक्ट
भन्न खोजेको बालेनले स्वतन्त्र जितेपछि चाहिँ हाम्रो हरि ढकाल चाहिँ गाडी यहाँ लखर लखर अरे जस्तो भन्नु खोज्नु दाइ तपाईँले?
यस्तै हो लगभग, यही बुझ्नु पर्यो।
होइन, सिप्रो बजार बालेन बन्न सक्दैनन्, बालेन बन्न सक्दैनन् होइन। सिप्रो बजारलाई अब राजनीतिमा लानलाई मोहन बस्नेतकै पछि लाग्यो भने चाहिँ हुन सक्ने ठाउँ अलिअलि चाहिँ देख्छु मैले नि, अलिअलि चाहिँ देख्छु, तर लाग्नु पर्यो क्या। अहिलेदेखि लाग्यो भने बल्ल अनि चाहिँ मोहन बस्नेत।
अब भन्दा मतलब क्लब हाउस अलिक आउनु छोडेँ भन्दा मतलब अहिले मान्छेहरूको निम्तो यो बिहे व्रतबन्ध पास्नी गुन्यु चोलो योमा जाँदा जाँदा यो व्यापार बिजनेसमा टाइम दिनु नभ्यो भने भइसकेछ भनेपछि कतिसम्म पब्लिक रिलेसन भएको हो भन्ने कुरा त्यहाँबाट पनि पुष्टि हुँदो रहेछ। मतलब मिटिङ यता मिटिङ गयो, उता अर्को टाइम अर्को अर्को गर्दा गर्दै त्यो बिजनेसमा एउटा कुलो त बनाइएछ बेलैमा। यदि बनाएको थिएन भनेदेखि यसरी यो पहुँच पनि हुँदैन थियो होला भने त त्यो दिने ऊ पनि हुँदैन थियो।
हो सिप्रोजी, एउटा कुराको यहाँ चाहिँ साह्रै आरोप आयो क्या, बोल्न आयो अनि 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 दुनियाँ गर्छ त्यो इन्भेस्टर भन्ने के के भन्ने यहाँ माफिया माफिया भन्नेले लेखेका छन्।
र यो पनि एउटा
ठगेर खाने, ठगेको कुरो प्रमाणित हुँदा पनि अझ किचिच गर्ने, गाली गर्ने, नकचरो लाज नभएकाहरू।
अझ अनि फेरि उ गर्ने के चाल हो यो?
मोहन बस्नेतलाई गाली गर्छन्, मोहन बस्नेतलाई गाली गर्छन्।
होइन, गाली त को कोलाई गर्छन्।
उहाँ होइन, त्यही त उहाँ प्रमाणित भइसकेको कुरो गृहमन्त्री बनेर खाइरहेछ, तर मान्छेले मोहन बस्नेतलाई थुने भयो गृहमन्त्री छ, मोहन बस्नेतलाई थुन्ने भयो च्याप समात्ने भन्दा मान्छेहरू किन यस्तो?
अब चाहिँ नेता हो, सार्वजनिक पद यसो सार्वजनिक पद होइन, बोल्न दिनु नि एकछिन यार, एकछिन बोल्न दिनुहोस्। ए तरिका सार्वजनिक पदमा बसेको मान्छेको चाहिँ कुरो निस्क्यो भनेर, कुरो गर्यो भनेर तँ यस्तो उस्तो भन्ने नकचरा खन्तीहरू लाजहीन भन्ने छैन। अझ लज्जास्पद लज्जास्पद, लज्जा पनि लजाइसक्यो क्या, लाज आएका मर्नुहरू। अनि यसो भने गाली उफ्रिएको यस्ताले समाज बनाउँछ? तैँले पनि गरेको थिइस्, मैले पनि खानु पर्ने हो त्यस्तो तर मैले पनि खा हो खाइदिए हो भनेर बरु मैले अस्ति नैदेखि भनिरहेको छु, खाइदिए हो पचाइदिए हो, ल सकिया गर भन, बरु कुरो अन्त जान्छ। यो न्यु खोजेर अर्कालाई गाली गर्नेतिर चाहिँ नलाग त साथीभाइ हो।
हो भने दाजु यार, माथि मान्छे बोल्याएको छ अनि तल कमेन्टमा चाहिँ नाना भाँती गाली गरेको छ यार। त्यो रियल फोटो पनि छ, मान्छेले चिन्ने होला के।
भुतियाराहरू
त्यही भने दाजु यार, त्यो गाली गरेर के हुन्छ, गाली गरेर।
अझ ठगेको प्रमाण स्वत आइरहेछ। अब यसो गरेर अझ फसाउनु खोजे, लाज नभएकाहरू।
हामी म्यासेजमा बोल्नेहरूसँग बहस नगरौँ, छोडिदिउँ। त्यो त लागेर हामी आफै पनि त्यस्तै हुन्छौँ परिवर्तन सर होइन। हामी बोल्ने बोल्ने बिचमा चाहिँ गफ गरौँ न, नबोल्ने म्यासेजमा आएर मुख चलाइदिन्छन्। अब त्यो कसलाई के झोक चल्या छोडिदिन्छन्, त्यो उहाँहरूको क्यापेसिटीमा नजाउँ। हामी बोल्ने बोल्ने बिच
घिन पनि घिनाइसक्यो क्या यिनी।
होइन, हेर्नु सिप्रो ब्रदर, अब खास आज रामनवमी पनि भयो। तपाईँले चाहिँ एक दुईटा हेबिटहरू चाहिँ हाम्रो मर्यादा पुरुष रामको हेबिट्सहरू चाहिँ एक दुईटा इन्कल्केट गर्नु पर्यो भनेको तपाईँ आफूमा आत्मसात गर्नु पर्यो एक दुईटा हेबिट्सहरू।
एकदम।
जस्तो एउटा आज्ञाकारी, अब उनी त बाउले जे भने अब सर्लक्क त्यत्रो आफै उनले त्यहाँ विद्रोह गर्न सक्थे, होइन मै हुनुपर्ने हो राजा भन्न सक्थे, उनी त्यो सर्लक्क छोडेर गए। उनले के गरे, उनले चाहिँ रावणसँग डाइरेक्ट आफूले त्यो पुरा आफ्नो दैविक शक्ति प्रयोग गरेर जित्न सक्थ्यो होलान् रावणलाई, तर उनी एउटा नर्मल ह्युमन बिइङै भएर, राम एउटा मनुष्य नै भएर उनले सबै त्यहाँका एकदम लिडरसिप क्या, हाम्रो त्यहाँका बाँदर साँदर जे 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 छ जे जे छैनन् सबैलाई आफ्नो हातमा लिए, सबैलाई मनुष्य आफ्नो जे जे छन् भगवान् अरू किन के केहरू सबै छन् हातमा लिए। तर उनले चाहिँ दैविक शक्तिले नै रावणलाई जित्न सक्थ्यो होलान्। उनले चाहिँ के गरे भने एउटा लिडरसिप क्वालिटी त्यहाँनिर डेभलप गरे। अर्को त्यो त्रेतायुगमा उनले के गए, उनी त्यो हरिजनको बस्तीहरूमा गए, हरिजन भने एकदमको लो लेभल हरिजन बस्तीहरूमा गए, खाए। त्यो बेलामा पनि के थियो भने जातीय छुवाछुत भन्ने थिएन रहेछ। नभए उनी राजा मान्छे, राजाका छोरा मान्छे हरिजनको बस्तीमा गएर आनन्दले खाए पिए सबै यस्तो गरे। त्यो धोबीको बस्ती हरिजनको बस्तीमा गए, खाए पिए बसे। त्यो बेला रहन्छ हेर्नुहोस्। हो त्यस्तो एउटा छुवाछुतहरूको तपाईँ यो ठुलो यो सानो जात, ठुलो जात सानो जात भन्ने कुरा तपाईँले त्यो एउटा ह्याबिट इन्कल्केट गर्नु पर्यो। अर्को कुरा उनले चाहिँ वाल्मीकि आश्रममा जब उनलाई चाहिँ वाल्मीकि आश्रममा पठाइयो, उनको शिक्षा दीक्षाहरू जुन बाल्यकालमा शिक्षा दीक्षाहरू भए, त्यो बाल्यकालको शिक्षा दीक्षामा चाहिँ उनले वाल्मीकिलाई गुरुलाई गरेको के भन्ने त्यसलाई भक्ति अर्थात् आदर सम्मान, त्यसको पनि तपाईँले हो यो तिनवटा चिज चाहिँ हेबिटहरू इन्कल्केट गर्यो तपाईँले चाहिँ आत्मसात गर्नुभयो भने तपाईँ मर्यादा पुरुष हुन सक्ने ठाउँहरू चाहिँ यो तिन, यो मर्यादा पुरुष राम भनेर जुन जसरी हामी भन्छौँ मर्यादा पुरुष सिप्रो ब्रदर भन्न पाऊँ हामीले। मैले त यो त सल्लाह दिने हो। हेर्नुहोस्, म त बन्न सकिनँ, मर्यादा पुरुष प्रकाश बन्न सकिनँ म त हेर्नुहोस्।
कत्रो थियो भने जस्तो कि दुई हातले त समातेँ मैले।
ल त्यसको त ठुल्ठुलै हुन्छ नि त्यस्तो ग्रोथको त।
अनि त्यहाँ मलाई फाइदा चाहिँ के भयो भन्दाखेरि त्यहाँ मैले चार पाँचजना अरू मान्छेहरू चिनेँ कि।
ए हजुर।
अनि जो चाहिँ पन्जाबी थिए, उनीहरूको चाहिँ नि अस्ट्रेलियामा पनि बिजनेस छ, इन्डियामा पनि बिजनेस छ। अनि उनीहरू चाहिँ नि नेपाल पनि आएका छन् कि, अनि नेपालमा पनि बिजनेस छ। ए मेरा मामा है वहाँ पे बुटोल पे ट्रान्सपोर्टेसन का बिजनेस करता है भनेर भन्थ्यो।
ए अँ।
अनि माया गर्ने। अनि उसैले चाहिँ नि मैले काम पाएको छैन यार यसो उसो भनेपछि अनि एउटा फुड कोर्टमा सानोतिनो काम तत्कालको लागि चाहिँ मिलाइदिएको थियो।
हजुर। ए हजुर।
लास्ट माया गर्थ्यो गर्न चाहिँ। घरमा लिन आउँथ्यो यार, काम गर्ने मान्छेलाई घरमा लिन आउँथ्यो पिक गर्नलाई, मसँग गाडी साडी केही छैन भनेर। अनुहार
100 जनामा एक दुईजना त्यस्ता मान्छे भेटिन्छन् दाइ।
हो। पछि मैले त्यो चाहिँ नि अर्को काम पाएपछि म त्यहाँ छोड्दाखेरि मेरो आँखाबाट आँसु नै आयो नि त।
हजुर।
उसले नछोड्न होइन, म तँलाई बरु ट्याक्समा, मलाई क्यासमा दिन्थ्यो कि, अब त्यस्तो त क्यासैमा दिन्छ नि त।
अँ।
अनि मैले अर्को काम पाएँ, मलाई ट्याक्समा दिन्छ, म उता काम गर्छु, तेरोमा काम गर्न भ्याउँदिनँ भनेर भन्दाखेरि चाहिँ होइन, काम गर्दैन त, कस्तो राम्रो काम गर्छस्, बरु म पनि तँलाई ट्याक्समै दिउँला होइन, सिफ्ट पनि बढाइदिउँला, लिटरली तँलाई 50 घन्टा दिन्छु हप्ताको भनेर।
उम्, उम्,
अनि 50 घन्टा मैले काम गरेँ भने अनि म पढ्ने कतिखेर त?
अँ।
यी सब कुराहरूले गर्दाखेरि चाहिँ पछि यतिसम्म भयो कि मैले भनेको मान्छेलाई काम दिनेसम्म भयो कि।
ए त्यसो भन्दा राम्रो हुन्छ।
त्यो चाहिँ खुसी खुसी।
हाम्रो त यो हाम्रै नेपाली दाजुभाइले बिगारेका छन् सिडनी त।
ए पर्थमा नि त्यस्तै हो। पर्थमा एकजना छन् नेपाली होइन, नाम अब यहाँ किन नाम लिने, हाम्रो यो ढकालकै हुन् होइन, चाहिँ ढकालै हो।
हजुर। हजुर। ए अँ। ए अँ।
अनि उनी लगभग लगभग 90sतिर गएका हुन् जस्तो लाग्छ है, अर्ली 90sमा।
ए।
अनि उनी पुरै एकदम इस्टाब्लिस छन् त्यहाँ। अनि मैसँग पढ्ने एउटा साथी अहिले चाहिँ नि पिएचडी सकायो उसले। त्यो साथी चाहिँ त्यहाँ काम गर्न, कामको लागि सिभी छोड्न गएको थियो कि, उनको नेपाली रेस्टुरेन्ट थियो। अनि बिचरालाई 2 दिन काम गराएछन् होइन। अनि भाँडा माझ्न सिक्नुपर्छ भन्दैछन् कि पैसा माग्दाखेरि, 2 दिनको पैसा त आउला नि त भन्ने हिसाबले कुरो गर्दाखेरि, कहाँ आउँछ अहिले बाई, तिम्रो त, तिमीले त अझ सिक्नुपर्छ भनिदिएर।
म्याक्सिमम् नेपाली रेस्टुरेन्टमा त्यस्तै हुँदो रहेछ दाइ।
अनि त्यसपछि अनि मैले लगेँ नि त त्यसलाई। अनि मलाई चाहिँ नि अरू अरू मेरा अरू अरू दाईको थ्रुबाट चिन्थ्यो कि त्यो मान्छेले।
उम्, ए अँ।
अनि गएँ, अनि के हो दाई, यसो यसो नि गर्न पाइन्छ त, काम गराउने। अनि काम गराएपछि $10 भयो भने पनि त दिनु पऱ्यो नि त दाइ घन्टाको, होइन? भाँडा माझ्न सिक्नुपर्छ भनेर त भन्नु मिलेन नि त। त्यो पनि नेपालीलाई धोतीलाई भने भए एउटा कुरो पनि हुन्थ्यो।
उम्,
आफ्नै मान्छेले आफ्नैलाई गऱ्यो भने त अनि भोलि तपाईँकोमा यो मोमो खान आउँछ त, खाना खान आउँछ त?
उम्,
आउँदै आउँदैन नि।
उम्,
बरु मेक्सिकन खाला, बटर चिकन खाला इन्डियनकोमा गएर
उम्।
भनेर भनेको थिएँ। पछि गरेन उसले पनि, उसलाई नि गाह्रो थियो सुरु सुरुमा। त्यो साथीले चाहिँ वाइल्ड काम गरे हो यार, बिहान 3 बजे उठेर होइन, पार्कहरूको चाहिँ नि टोइलेटहरू हेर्थ्यो कि कन्ट्र्याक्ट ल्याएको
हजुर। सेन्टर लिगवाला कन्ट्र्याक्ट लिएर सेन्टर लिगको पार्कहरू।
अँ, त्यस्तो त्यस्तो चाहिँ नि पार्कहरूमा गर्थ्यो यार त्यो साथीले। अनि दिउँसोभरि त्यो गर्ने, 4 घन्टा पढ्न आउने होइन, अनि फेरि अर्को काम दौडिने।
काम त गर्नै पर्दो रहेछ दाजु यहाँ आइसके पछाडि।
अनि होइन, काम त गर्नुपर्छ। अनि त्यही साथीले मलाई पछि काम मिलाइदियो नि त, अर्को काम मिलाइदियो।
उम्,
उसले चाहिँ काम पाउने के, भ्याट भ्याटी काम पाउने, घुमिरहेको मान्छेले काम धेरै पाउँदो रहेछ।
अँ।
अनि काम पाउने, अनि अनुहार पनि हँसिलो छ, बोलीचाली पनि राम्रो, काम पनि राम्रो गर्ने, अनि माया गरिहाल्ने के।
अँ।
अनि
काम समयमा गरिदियो, राम्ररी काम गरिदियो भने त फेरि यस्तो छिटो नजर परिन्छ यिनीहरूको।
हो, मलाई उसैले गर्दा मैले क्लिनिङमा काम पाएको हो। उसले मेरो साथी छ भनेर भन्यो। म्यानेजरले नेपाली हो भनेर सोधेछ अरे। अनि अँ भनेर भनेको, ए ल हुन्छ हुन्छ बोला बोला भनेर भनेछ अरे।
अँ।
अनि मलाई बोलाएको थियो।
ए,
अनि मोरिससको म्यानेजर थियो।
उम्।
म्यानेजर
तपाईँलाई इन्डियन र नेपाली इन्टरभ्यू दिन गयो भने तपाईँलाई नेपालीलाई छान्छ क्या आजकल।
हो, इन्डियन धेरै कामचोर भइसक्यो नि त इन्डियन।
इन्डियनलाई लास्टै क्या। पछिल्लो समय त नेपाली पनि काम चोरै भइसकेका छन् अहिले।
अब धोतीहरू
तर इमान्दार चाहिँ काम गरिदिन्छन् है, काम चाहिँ कम्प्लेन चाहिँ आउन दिँदैनन्।
होइन, यस्तो हो, धोतीहरू कस्तो हुन्छन् भन्दाखेरि अब मैले चाहिँ धेरै समातेको छु कि होइन। मैले सुपरभाइजर गर्दाखेरि चाहिँ नि क्लिनिङकोमा सुपरभाइजर गर्दाखेरि टोयलेट क्लिनरहरूको उसबाट ब्यागबाट टोयलेटको रोल होइन, किचन क्लिनिङ गर्नेहरूको किचनको ब्यागबाट चाहिँ नि चियापत्तीको प्याकेटहरू, चिनीको प्याकेटहरू होइन, तिनीहरू भेट्या छ कि। अब हाम्रो चाहिँ नि बिल्डिङ, मैले काम गर्ने बिल्डिङ चाहिँ नि कस्तो थियो भन्दाखेरि अलि वुडसाइड ग्रुप भनेर वुडसाइड पेट्रोलियम भन्ने कम्पनीको थियो, ठुलो कम्पनीको। अनि अलिकति स्ट्रिक्ट थियो कि एक्सेस कार्डहरू होइन, एउटाको एक्सेस भएको ठाउँमा अर्कोले जान नपाउने, एक्सेस नभएको मान्छेलाई लान नपाउने, एकदमै धेरै सेक्योर्ड बिल्डिङहरू थियो। अनि फेसिलिटी म्यानेजरहरूले चाहिँ नि कम्प्लेन गरे कि साँझ चाहिँ नि रिफिल गरेको चिजहरू चाहिँ नि कसरी सकियो त दिउँसोसम्ममा भनेर। अनि क्रस चेक गर्दाखेरि अनि त्यस्तो त्यस्तो पनि भेटाइन्थ्यो कि।
ए त्यस्तो त दाजु धोतीहरूले लास्टै गर्छन्, लास्टै।
होइन गर्न
त्यो कम्पनीबाट आएको टोयलेट पेपरको रोल रोल गाडीमा हालेर घर लाने काम सुद्धा त गर्छन्।
हो, त्यही त भने त, त्यही नै गर्ने त, त्यही गरेर त उ गरेका हुन् नि।
उम्, अनि हतपत राख्दैन क्या, कामै गर्नु तिनीहरूसँग गाह्रो हुन्छ तिनीहरू भयो भने।
त्यही भएर त उनीहरू सबभन्दा उनीहरूको पहिलो चोइस के हुन्छ त, अझ ट्याक्सी चलाउने चोइस हुन्छ नि त धोतीहरूको, कि ट्याक्सी चलाउने कि किचनमा काम गर्ने कि पिज्जा डेलिभरी गर्ने, त्यही मात्र हो उनीहरूको चोइस।
अँ, त्यो उनीहरूको ट्याक्सी त अनि उबर it's गर्ने,
त्यही
त्यस्तै त्यस्तै मात्र काम हुन्छ। चोइस भन्दा पनि तिनीहरू अहिले बाध्यता भइसक्यो जस्तो लाग्छ क्या।
होइन, चोइस नै हो उनीहरूको, फर्स्ट चोइस नै त्यही हो उनीहरूको, बाध्यता चाहिँ होइन, फर्स्ट चोइस चाहिँ नि त्यो हो। मैले चाहिँ नि लगभग यो कोरोनाको बेलामा हो, कोरोनाकै बेलामा हो,
हजुर।
बुढीहरू चाहिँ नि यता नेपाल आएको थिए। अनि म एक्लै बसेको त्यहाँ एक वर्ष। त्यो एक्लै बस्दाखेरि चाहिँ नि मेरो 6-4 थियो कि सेड्युल। अनि 6-4 हुँदाखेरि चाहिँ नि 4 दिन काम भएको हप्ता त मेरो लङ विकेन्ड हुन्थ्यो। अनि मलाई चाहिँ वाक्क दिक्क प्याक्क लाग्थ्यो कि घरमा एक्लै बस्दाखेरि। अनि साथी कहाँ जाउँ पनि कति जाने, उसको काम हुन्छ, आफ्नो पो छुट्टी हो त, अरूको त काम हुन्छ। अनि मैले डिडी भन्ने चाहिँ चलाएँ, उबर चाहिँ चलाइनँ, डिडी भन्ने चाहिँ नि चलाएको।
DD cab.
अँ, भर्खर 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 आएको थियो त्यतिखेर डिडी।
ए हजुर। अँ, भर्खर आएको थियो।
अनि सबैभन्दा कम कमिसन थियो, सबैभन्दा बढी पे आउट थियो।
हजुर।
अनि त्यो चलाएको।
त्यतिखेर ओला र डिडी त्यतिखेर लन्च भएको होइन यतातिर सायद।
हो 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 हो, ओला र डिडी त्यतिखेरै लन्च भएको।
हजुर। हजुर।
अनि डिडी चलाउँदाखेरि चाहिँ अनि मैले देखेँ कि एयरपोर्ट जान्थेँ म चाहिँ प्रायः, सिटीतिर जाँदैन थिएँ कि, सिटीतिर दारू खाएर चढ्छ, छादिन्छ, यता हुन्छ उता हुन्छ भनेर।
हजुर। अँ।
अनि एयरपोर्टतिर जान्थेँ। अनि यसो हेऱ्यो कि त्यो चाहिँ नि सुडानको कालेहरू हुन्थे होइन, कि पन्जाबी हुन्थे है।
हजुर।
यता गाली गरेको छ, उता गाली गरेको छ, तास खेलेको छ होइन।
हजुर।
अनि पुरै इन्डियै जस्तो त्यो तिम्रो त्यो ट्याक्सी ऱ्याङ्क जस्तै उबर डिडी राइड सेयरको ऱ्याङ्क बनाइदिएको थियो एयरपोर्टमा।
हजुर। हजुर।
एयरपोर्ट म्यानेजमेन्टले त्यहाँ एउटा पोर्टेबल टोयलेट राख्नुपर्ने अवस्था आयो कि।
ए।
त्यस्तो बदमासी गरे कि त्यहाँनिर ड्राइभरहरूले। सब धोती हुने, सब धोती हुने अनि खोलेर गरिदिने कि अब लाज पनि नलाग्ने भने।
तिनीहरू जहाँ गयो भने त्यस्तै हुन् तिनीहरू। अँ।
अनि अब त्यहाँ त क्यामेरा हुन्छ, क्यामेराले त देख्छ नि त। क्यामेराले देखेपछि त अब देख्ने मान्छेले त भन्छ, गाली गर्छ, नोटिस राख्छ, फाइन लगाउँछ।
उम्, अँ।
अनि ल केही न केही राख्दैन त भन्ने हिसाबले चाहिँ नि अब त्यो बुम गेट हुन्थ्यो, बुम पार्किङ जस्तै थियो कि। अनि एक घन्टामा तिमी निस्केन भने चाहिँ नि $5 चार्ज लगाउँथ्यो कि।
हजुर। अँ।
अब धोतीहरू यतिसम्म हुन्थ्यो कि त्यो बुम गेटको तल प्रेसर प्यानल हुन्छ
अँ।
है, त्यो प्रेसर प्यानलमा होइन कुर्सी राखिदिन्थे, बुझ्यौ।
हजुर। ए अँ।
अनि कुर्सी राखिदिन्थे, त्यहाँ बस्थे। अनि त्यो बुम गेट खुल्थ्यो, अनि मजाले गाडी निकाल्थे कि।
अँ। नसकिने तिनीहरू चाहिँ।
तिमीलाई त्यो टिकटको कामै भएन नि।
उहुँ।
अनि टेलगेट।
अस सोझालाई जतासुकै गाह्रो, चोरलाई 50वटा बुद्धि भन्थ्यो नि।
हो हो हो, त्यही नै।
ठिकै छ। अहिले तपाईँलाई अहिले नयाँ आउने भाइ बहिनीहरूलाई सजिलो छ। $25 काम दिँदा पनि थोरै हो भन्ने पार्टीहरू छन् त यहाँनिर अहिले।
ठिक।
रुल्सको कुरा गर्छन्, रुल्स सिकेर आउँछन् उतैबाट सबै। आजकल बाटो साटो सबै पत्ता लगाइसकेका हुन्छ, ठाउँ पत्ता लगाइसकेका हुन्छन्। अहिले आउने नयाँहरू त राम्रा छन् हो दाइ।
होइन, पहिलालाई आइडिया हुँदैन थियो नि त, अहिले त सिकाइसक्यो नि त सबैले।
सबैले सिकाइसके होइन, अहिले बाहिर उनीहरू उतैबाट नेपालबाटै आउँदाखेरि चाहिँ एक्टिभ भएर आउँछन् क्या दाइ। सबैभन्दा राम्रो पक्ष चाहिँ त्यो लाग्छ मलाई। मेरो त्यही सानीमाको छोरा अब त्यो जापान ट्राई गर्दैछ।
उम्,
उसले अब जापानको यो मलाई भन्छ, यो ठाउँमा यो रहेछ, यो ठाउँमा यो रहेछ, यो ठाउँमा यो रहेछ भनेर भन्छ क्या। ऊ गएकै छैन जान चाहिँ।
त्यो त
ट्राई मात्र गर्दा कति रिसर्च हान्दा रहेछन् भन्ने कुरो अहिले पछिल्लो समय बुझेँ क्या। हामीलाई कन्सल्टेन्सीले यो कलेज जानु भन्दाखेरि हुन्छ, हामी यो कलेज जान्छौँ भनेर आएको मान्छे हो हामी चाहिँ।
हामी
अहिले उनीहरू कलेज रिसर्च गरेर कलेजसँग कुरा गरेर अनि कन्सल्टेन्सीसँग कुरा गर्न जान्छन्।
म आएको कन्सल्टेन्सीबाट चाहिँ त्यो हुँदैन थियो है। म गएको होइन, अनि मलाई के भनेको थियो भन्दाखेरि, खै त कलेज कुन कुन युनि पढ्ने भनेर सोध्यो मलाई होइन। के थाहा, त्यो त तपाईँहरूले भन्ने होला नि त भनेर भनेको होइन। कहाँ त्यसरी हुन्छ भाइ, हामी अब तपाईँ के पढ्नुहुन्छ हामीलाई के थाहा, कति फी तिर्न सक्नुहुन्छ हामीलाई के थाहा, त्यो चाहिँ आफै चुज गर्नुहोस्, चारवटा सर्ट लिस्ट गरेर आउनुहोस्, अनि त्यसपछि चाहिँ अनि कुरो गरौँला भनेर मलाई पठाएको थियो कि। मैले ट्राई गरेको कन्सल्टेन्सीबाट चाहिँ।
त्यतिखेर भर्खर भर्खर कन्सल्टेन्सी खोल्दै थियो होला दाइ। अहिले पछि च्याउ सर कन्सल्टेन्सी भए काठमाडौँमा पनि।
ए कुरै छोडिदेऊ न।
अनि यताबाट लोकल कलेजहरू गएर मार्केटिङ गरेर जुन कलेजले कमिसन बढी दिने हो त्यही कमिसनलाई फोकस गर्दा रहेछन्।
अँ
यहाँ आएर पो थाहा पाइँदा त्यस्तो कुरा त।
अँ
कलेज हो कि हामी पहिला त्यो स्कुल पढ्दाखेरि ट्युसन सेन्टर जस्तो हुन्थ्यो नि, चारवटा टेबल कुर्सी राखेको
अँ, हो
त्यो कलेजभन्दा त नेपालको कन्सल्टेन्सी त कति ठुलो कति ठुलो जस्तो लाग्छ यहाँ कुनै पनि कलेज हेऱ्यो भने त।
हो हो, कलेज भनेको त त्यस्तै त हो नि खासमा।
दुईटा टेबल दुईटा कोठा लिएका छन्, एउटामा म्यानेजमेन्टको रुम अरे, एउटामा तपाईँलाई कुकरी पढाउने कोठा अरे, कुकरीको कलेज अरे। एउटा नेपाली दाइकै कलेज छ क्या यहाँनिर।
अँ, ए
हामी गएकै थियौँ एकचोटि, चिनेको थियौँ र त्यहाँ दाइलाई भेट्न भनेर गएको थियौँ। कलेज भने दुईटा कोठा लिएर बसेको छ, 45जना विद्यार्थी पढाउँछ।